शब्दले तपाईँ र हामीलाई मलाई छुइरहेको हुन्छ, किनभने तपाईँ र मेरो परमेश्वर चाहिँ प्रेमी परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै एउटा महान वैज्ञानिक, महान एउटा लेखकले भनेका थिए, माया र अनि युद्धको चाहिँ रङ रातो हुन्छ अरे, अनि दुइटै रङले चाहिँ रगत माग्छ अरे। अनि साँच्चै नै तपाईँ र मेरो परमेश्वरले प्रेमको बाटोलाई रोज्नुभयो अनि आफूले आफैलाई भताभुङ्ग पारेर संसारलाई अनि उहाँले जीवन दिनुभयो। साँच्चै नै आजको युगलाई हामी हेर्छौँ भने बिचरा पानी पर्छ भनेर बाउले काटेर धानको पाँजा चाहिँ आलीमा सुकाइरहेको हुन्छ अनि छोराछोरी चाहिँ फेसबुकमा स्ट्याटस लेखिरहेको हुन्छ, तपाईँ बादल बनी बस्नु, म वर्षा बनी आउँछु भनेर लेखिरहेको यस्तो समयमा छौँ आज। तर तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ। आजको यो भजनले साँच्चै नै हामीलाई वर्तमान युगको सिङ्गो झलकहरू देखाइरहेका छन्। हरेक शब्दहरूले तपाईँ र मलाई चाहिँ आज परमेश्वरको नजिकता लगिरहेका छन्। साँच्चै नै यो भजन गायौँ, भजन कीर्तन जति नै गाए पनि हामी परमेश्वरको जति नै गायौँ त्यति नै गाउन मन लाग्छ। हामी यो समय आराधनाको समयमा आइसकेका छौँ। हामी सबैजना यो समय उठ्नेछौँ अनि म भजन सङ्ग्रहको पुस्तकबाट केही पाठ गर्नेछु अनि हामी फेरि पनि आराधनामा जानेछौँ। हाम्रो जीवित परमेश्वरको आराधनामा हामी जानेछौँ। अनि यहाँ यसरी लेखिएको छ, हुन्छ, हामी सबैजना उठिसकेका छौँ र यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 8 को म 1 देखि 5 सम्म वाचन गर्नेछु। यहाँ यसरी लेखिएको छ, हे हाम्रा सर्वमान परमप्रभु, सारा पृथ्वी तपाईँको नाउँ कति महान छ। तपाईँ महिमाको स्तुतिगान उच्च स्वरमा हुन्छ, स्वर्गमा हुन्छ। शिशु र दुधे बालकहरूका ओठहरूबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारण अनि शत्रु र प्रतिपक्षलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनेको आकाश र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूलाई विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसलाई फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराइदिनु भएको छ। परमेश्वरले यस वचन पढाइ सुनाइमा आशिष दिउन्। फेरि पनि हामी यो समय हाम्रो वचन पाठन गरिसकेका छौँ र हामी यो समय हाम्रो आराधनाको समयमा जाँदैछौँ। अनि आज हामीलाई आराधनामा लिड गर्दै हुनुहुन्छ हाम्रा कोयर समूहका हाम्रो कोयर सेवक हाम्रो आमित थापा दाजुलाई हामी अनि सिङ्गो कोयर समूहलाई जोरदार तालीका साथ स्वागत गर्दै यो समय म कोयर समूहलाई हस्तान्तरण गर्न चाहन्छु। हुन्छ, समय लिनुहोस्।
हालेलुया, हालेलुया। ल, प्रभुलाई धन्यवाद र महिमा भएको होस्। र विशेष गरी तपाईँहरू सबैजनालाई, विशेष गरी हाम्रो प्रभुमाथि नै आदरणीय, हामीले आदर गर्नुपर्ने गुरुबा गुरुआमा लगायत हाम्रो सबै अगुवाजनहरू र हामीले माया गर्नुपर्ने हाम्रो दाजुभाइ तथा हाम्रो दिदीबहिनी, तपाईँहरू सबैजनालाई हामी कोयर ग्रुपको तर्फबाट जय मसीह भन्न चाहन्छौँ। सन्चै हुनुहुन्छ? प्रभुलाई धेरै धेरै धन्यवाद। अनि म तपाईँलाई सधैँ पनि म भनिरहन्छु, यस कोठाभित्र परमप्रभुको उपस्थिति, हामी आउनु अगाडि नै यो कोठाभित्र उहाँको उपस्थिति हुनुहुन्छ भन्ने कुरा। यस कारणले गर्दाखेरि हामी आजको आराधनामा जाँदै गर्दाखेरि हाम्रो परमप्रभुको उपस्थितिलाई हामी जोरदार ताली बजाइकन स्वागत गरौँ न। मत्ती पुस्तक 9 अध्यायको हामी 20, 21, 22, 23, 24 देखि हेर्छौँ भने त्यहाँनिर नि रगत बग्ने स्त्री, 12 वर्ष रगत बग्ने स्त्रीको त्यहाँनिर हामी कथालाई हामी भेटाउँछौँ। अनि त्यहाँनिर नि परमप्रभुको वस्त्र छोएको कारणले गर्दाखेरि त्यो 12 वर्ष रगत बग्ने स्त्रीको नि कथा है, उहाँको जीवनको कथा नि परिवर्तन भएको छ, नयाँ भएको छ। आज तपाईँ नि म यस ठाउँमा आउँदै गर्दाखेरि हाम्रो कथाहरू है, हाम्रो पारिवारिक कथाहरू होइन, हाम्रो जीवनमा भइरहेको घटनाको कथाहरू बेग्लै होला, अवस्था एकदमै नाजुक होला है। त्यति बेला 12 वर्ष रगत बग्ने स्त्रीको पनि अवस्था नाजुक थियो कि हो। रगत बगेको कारणले गर्दा आफूमा भएको सबै धन सम्पत्तिहरू सबै कुरा नि सकिसकेको थियो। रगत बग्ने स्त्रीले खालि आफ्नो मृत्युलाई पर्खिराखेको थियो। सायद।
तपाईँ अनि मैले पनि हाम्रो जीवनको समस्याहरू, हाम्रो जीवनको रोगहरू, होइन, हाम्रो जीवनमा भइरहेको परिस्थितिहरू, अप्ठ्यारो ठाउँहरू हामीले त्यो कुरालाई सुधार गर्न खोज्दै गर्दाखेरि सायद हामीमा भएको सबै कुरा सकिएको छ होला है। तपाईँलाई लाग्दै होला अब त म सक्दिनँ भनिकन तपाईँलाई लाग्दै होला, तर यस बिहानी परमप्रभुले हाम्रो जीवनको कथाहरूलाई परिवर्तन गर्दै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। तयार हुनुहुन्छ परमप्रभुको नामलाई उचाल्न? परमप्रभुको नामलाई उचाल्दै गर्दाखेरि बन्धनहरू फुस्किन्छ। परमप्रभुको नामलाई उचाल्दै गर्दाखेरि नि जुवाहरू भाँचिन्छ। ओ हामीले बाइबलमा हेर्छौँ भने नि परमप्रभुको नाउँमा कराउँदै गर्दाखेरि नि आफ्नो जीवनको युद्धहरूलाई जितेको छ। आज हाम्रो जीवनको युद्धहरूलाई जित्न हो भने नि तपाईँ अनि म परमप्रभुको नाउँको प्रशंसा गर्न जरुरी छ। हालेलुया। आउनुहोस् हामी सबैजना मिलिकन हामी रमाउने कारण येशूको नाउँ भन्ने हामी भजनलाई गाउनेछौँ। हामी सबैजना नाच्दै ताली बजाउँदै हालेलुया।
धन्यवाद येशू। तपाईँ सारा सृष्टिलाई तपाईँ सृष्टि गर्नुहुने बुबा, तपाईँ यावे थोकलाई तपाईँ सृष्टि गर्नुहुने बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको नाउँको प्रशंसा गर्छौँ, हामी तपाईँको नाउँको हामी जय जयकार गर्छौँ, किनभने तपाईँ योग्यको हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ, तपाईँ वर्ती हुनुहुन्छ। ओ तपाईँ वर्ती हुनुहुन्छ, तपाईँ योग्यको बुबा, तपाईँ योग्यको थुमा, तपाईँ निष्कलङ्क थुमा हुनुहुन्छ। तपाईँ शद्रक, मेशक र तपाईँ अबेदनगोको आगोको साथमा खडा हुने बुबा तपाईँ हुनुहुन्छ। तपाईँ माछाको पेटमा योनाको साथमा हुनुहुने बुबा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। बुबा, जसरी तपाईँले त्यो 12 वर्ष रगत बग्ने स्त्रीलाई तपाईँले जसरी त्यस छोरीको जीवनको कहानीलाई तपाईँले परिवर्तन गरिदिनु भयो, त्यसै गरी आज हाम्रो बिचमा भइरहेको कुराहरू तपाईँ जान्नुहुन्छ। तपाईँ हाम्रो बिचमा भएको घटनाहरूलाई, हाम्रो जीवनको कथालाई तपाईँ जान्नुहुन्छ। अनि म विश्वास गर्छु तपाईँले जसरी 12 वर्ष रगत बग्ने स्त्रीको जीवन कथालाई परिवर्तन गर्नुभयो, त्यसै गरी हाम्रो बिचको जीवन कथालाई तपाईँ परिवर्तन गर्दै हुनुहुन्छ भन्ने कुरालाई। हालेलुया, हालेलुया। तपाईँ जस्तो अरू कोही छैन। तपाईँ आदरको योग्य हुनुहुन्छ। तपाईँ येशू राजा हुनुहुन्छ, तपाईँ येशू मालिक हुनुहुन्छ, तपाईँ निष्कलङ्क थुमा हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी तपाईँलाई स्वागत गर्छौँ, हामी तपाईँलाई स्वागत गर्छौँ, हामी तपाईँलाई स्वागत गर्छौँ येशू, हामी तपाईँलाई स्वागत गर्छौँ। प्रियहरू, बाइबलमा हेर्छ तपाईँले, बाइबलमा नि इस्राएलीहरूले परमेश्वरको वचनको उल्लङ्घन गरेको कारणले गर्दाखेरि नि अलरेडी मोशाको नेतृत्वमा नि इस्राएलीहरूलाई फेरोन राजाको दास्यताबाट नि अलरेडी निकालिसकेको थियो। तरै पनि फेरि इस्राएलीहरूले नि परमेश्वरको वचनको उल्लङ्घन गरेको कारणले गर्दाखेरि, परमेश्वरलाई मन नपर्ने कामहरू गरेको कारणले गर्दाखेरि फेरि पनि मिद्यानीको हातमा 7 सालको लागि फेरि पनि दिएको छ, फेरि 7 सालको लागि दिएको छ। तर एक दिन यस्तो समय आयो, इस्राएलीको अवस्था त्यो 7 सालमा एकदमै बिग्रेको थियो। इस्राएलीले त्यति बेला आफ्नो क्रन्दनको साथमा, आफ्नो टुटेको हृदयले किन परमप्रभुको पुकारा गरेको छ। अनि त्यस समय परमप्रभुले त्यो पुकारालाई सुनेको छ। हालेलुया। त्यो परमप्रभुको पुकारालाई सुनिकन मिद्यानीको हातबाट 7 सालको दास्यताबाट परमप्रभुले इस्राएललाई फेरि पनि स्वतन्त्र पार्नु भएको छ। हालेलुया। आज हाम्रो देशमा हामी संसारको दास्यताभित्र छौँ होला, हामी पापको दास्यताभित्र थियौँ होला, हामी हाम्रो थुप्रै गल्तीहरूको कुरामा हामी त्यो दास्यताभित्र थियौँ होला, हामी बन्धनहरूबाट थियौँ होला। तर प्रभुले यस बिहानी तपाईँ मलाई त्यो बन्धनहरूबाट त्यो स्वतन्त्र पार्दै हुनुहुन्छ। ओ हालेलुया, हालेलुया। त्यो पापको दास्यताबाट, त्यो संसारबाट प्रभुले हामीलाई अलग गर्दै हुनुहुन्छ। तपाईँ मेरो जीवनको कथालाई परमप्रभुले नयाँ बनाउँदै हुनुहुन्छ। यस बिहानी परमप्रभुले हाम्रो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। ओ येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद। तपाईँ आदरको योग्य तपाईँ हुनुहुन्छ। ओ तपाईँ आदरको योग्य तपाईँ हुनुहुन्छ। आउनु हामी हाम्रो परमप्रभुको नाउँ हामी उचालौँ। हामीले जानेको भाषामा, हामीले अन्य भाषामा हामी उहाँको प्रशंसा गरौँ न। ओ यसरी हाम्रो हातहरूलाई स्वर्गतिर उचालिकन परमप्रभुलाई भनौँ न, परमप्रभु मेरो ज्ञान बुद्धिले, मेरो क्षमताले म केही पनि गर्न सक्दिनँ। म तपाईँलाई मेरो जीवनमा काम गर्नको लागि त्यो अधिकार दिन्छु, काम गर्नको लागि म तपाईँलाई स्वागत गर्छु भनिकन हाम्रो हातहरू उचालौँ न। परमप्रभुलाई हाम्रो सबै कुरा सेलेन्डर गरौँ। उहाँ आदर योग्यको हुनुहुन्छ, उहाँ हाम्रो मालिक हुनुहुन्छ। हामी मालिकलाई हामी हृदयमा स्वागत गरौँ न।
हालेलुया। यस प्रभु।
उनी राजा उनी प्रभुका प्रभु, जसको नाम चाहिँ सबैभन्दा उच्च छ, जसको नाम चाहिँ सबैभन्दा शक्तिशाली छ, जसको नाम चाहिँ पवित्र छ, जसको नाममा चङ्गाइ छ, जसको नाममा छुटकारा छ, उनै नामलाई हामी ताली बजाइकन हामी धन्यवाद दिन्छौँ।
तपाईँलाई धन्यवाद। तपाईँ एक समान रहनुहुने बुबा, तपाईँ कहिले पनि परिवर्तन नहुने बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो बुबा नि हाम्रो अवस्थालाई जान्ने अनि बुझ्ने मात्र होइन, तर हाम्रो बुबा चाहिँ नि हाम्रो अवस्थालाई जान्ने, बुझ्ने अनि त्यो कुरालाई समाधान गर्नुहुने बुबा हुनुहुन्छ। यस,
Yes, hallelujah.
धन्यवाद तपाईँलाई। हामी बिचमा भइकन तपाईँले स्वर्गको शक्तिशाली कुरालाई खोल्नु भएको छ। स्वर्गको शक्तिशाली अभिषेकलाई, स्वर्गको शक्तिशाली कुरालाई हाम्रो जीवनबाट तपाईँले गर्न लाग्नु भएको छ। हामी तपाईँलाई स्वागत गर्छौँ। स्वर्गको कामलाई हामी स्वागत गर्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। अब हामी एक एकजना तपाईँको सपनालाई बोकेर हिँड्ने तपाईँको छोराछोरी हामी बन्नेछौँ। तपाईँको सपनालाई पुरा गर्नुहुने हामी एक एकजना बन्नेछौँ। ओ धन्यवाद, ओ धन्यवाद। याबाराबा शिखाराबो यान्दारा बिकी सिखो तोरलबो रिमा शाखा ताराला रिफा शाखा लोबो यान्दारा। येशूको नाउँको जय होस्, येशूको नाउँलाई प्रशंसा, येशूको नाउँको जय जयकार। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर भक्ति, सबै महिमा सदा सर्वदा हामी चढाइरहनेछौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको उच्च अनि शक्तिशाली नाउँमा। सबैले भनेको छ आमेन।
आमेन।